नेपालका विश्व कीर्तिमानी पर्वतारोही निर्मल पूर्जासहित 10 जना पाकिस्तानको काराकोरम भन्ने हिमालमा बेपत्ता। दर्शकहरू, गत 2-3 दिनदेखि नेपालका निर्मल पूर्जा निम्स दाई लगायत 6 जना नेपाली टोली र 4 जना अन्य नागरिकहरू अमेरिकन, चाइनिज गरेर जम्मा 10 जना व्यक्तिहरू हिम पहिरोमा पुगेका छन्। दर्शकहरू, अहिलेसम्म 6 जना बेपत्तै छन् भने 4 जनाको शव भेटिएको छ र 2 जनाको पत्ता लागिसकेको छ भने अझै 6 जनाको खोजी कार्य भइरहेको छ। अहिले ताजा अपडेट के आएको छ भने निर्मल पूर्जा अलि जीवित रहेको छ भन्ने पनि भइरहेको छ, किनभने उहाँको जिपिएस चलिरहेको छ, तर ब्याट्री लो भयो कि के भएको कारणले अलिकति कम चलेको भन्ने पनि छ। र उहाँको खोजीको लागि एकदमै तीव्र गतिमा चलिरहेको छ। पाकिस्तानदेखि, बेलायतदेखि र नेपालबाट पनि, नेपालबाट विज्ञ विज्ञ टोलीहरू गइरहेका छन्। पर्वतारोही निम्स दाई जुन निर्मल पूर्जाले विश्वभरिका 14वटै अग्ला हिमालहरू चढिसक्नु भएको छ। आदरणीय दर्शकहरू, उहाँले विश्व कीर्तिमानी राख्नुभएको, उहाँ ब्रिटिस लाहुरे पनि हुनुहुँदो रहेछ। ब्रिटिस लाहुरे छोडेर सेनाबाट अवकाश लिएर जुन जागिर छोडेर अहिले पर्वतारोही बन्नुभएको थियो र उनी एकदमै साहसी, विश्वभर चर्चित निम्स दाई निर्मल पूर्जा हुनुहुन्थ्यो, जुन काराकोरम हिमालको ब्रडपिटमा हराउनु भएको छ र खोजी कार्य पनि भइरहेको छ। अहिले एकदमै यत्रतत्र विश्वभरि चर्चा चलिरहेको छ। दर्शकहरू, निम्स दाई भनिने निर्मल पूर्जा एक साहसी पर्वतारोही हुन्, जुन निर्मल पूर्जाले विश्वका 14वटा हिमाल चढिसकेका थिए भने विश्व कीर्तिमानी पनि राखिसकेका थिए। आदरणीय दर्शकहरू, जुन साहसी र ब्रिटिस लाहुरेबाट पनि रिटायर भएर, जुन ब्रिटिस लाहुरेबाट पनि जागिर छोडेर हैन, विश्वका हरेक नेपालीलाई कस्तो हुन्छन् भनेर विश्वका हरेक देशलाई चिनाउनको लागि, देखाउनको लागि उहाँले विश्वभरका हरेक अग्ला अग्ला हिमालहरू चढिसक्नु भएको थियो, 7वटै। आदरणीय दर्शकहरू, ल हेर्नुहोस्, अहिले जुन पाकिस्तानको काराकोरम हिमालको ब्रडपिटमा हिम पहिरो जाँदा 10 जना हिम पहिरोमा पुरिएका छन्। अहिलेसम्म जम्मा 4 जनाको शव भेटेको छ भने 2 जनाको पत्ता पनि लागिसकेको छ भने अझै 6 जना बेपत्ता रहेका छन्। जुन निम्स दाई निर्मल पूर्जा जीवितै रहेको भन्ने पनि आशा पलाएको छ। उहाँको जिपिएस चलिरहेको, तर ब्याट्री लो भएको कारणले बिस्तारै स्लो चलेको भन्ने पनि छ। उहाँको उद्धारको लागि देश विदेशबाट, बेलायतबाट, पाकिस्तानबाट, नेपालबाट, हरेक देशबाट विज्ञ विज्ञ टोलीहरू, जुन पर्वतारोही टोलीहरू खोजी कार्य गर्न गइरहेको छ। दर्शकहरू, जुन मृतात्माप्रति हार्दिक श्रद्धाञ्जली भन्दै जुन बेपत्ता भएका जुन निर्मल पूर्जाको पनि आशा पलाएको छ, सायद भगवान्ले रक्षा गरेर उहाँलाई पनि भेटाउन सक्नुहुनेछ, सायद भेटिनुहुनेछ भन्ने आशा पलाएको छ, भेटिनुपर्छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। जुन निर्मल पूर्जा निम्स दाईप्रति तपाईँको धारणा के छ? जुन काराकोरम भन्ने जुन हिमालमा फँसेका उहाँहरूको भनाइप्रति र जुन पहिरोमा फस्नुको हरेक कारणहरू धारणाप्रति तपाईँको विचार राख्नुहोला। Thanks for watching this video. Will meet next time.